होइन, छुट्टी गरेर बसेको बेला नि कसको फोन आएछ फेरि? कति फोन आउँछ हो? हेलो,
हेलो, सुन्नुहोस् न, मेरो गाडी नै बिग्रियो, एउटा मिस्त्री पठाइदिनुहोस् न।
ए एउटा कुरा भन्नुहोस् त, तपाईँको गाडी नचलाएको तपाईँले कति भयो?
गाडी नचलाएको त धेरै भइसक्यो। पहिला बुढा यहाँ हुँदा गाडी चलाउने, सर्भिसिङ गर्ने सबै काम गर्नुहुन्थ्यो। अहिले अब बुढा विदेश गइसकेपछि त सबै काम ठप्प भएको।
तपाईँले भनेअनुसार तपाईँको ब्याट्री निल भए जस्तो छ। तपाईँको ब्याट्री चेन्ज गर्नुपर्छ, चार्ज गर्नुपर्छ, मोबिलहरू फेर्नुपर्छ जस्तो लागिरहेछ मलाई।
होइन, तपाईँ के भन्दै हुनुहुन्छ? मेरो ब्याट्री चेन्ज रे, मोबिल चेन्ज रे, होइन के कुरा गर्दै हुनुहुन्छ?
मेरो भनाइको मतलब तपाईँको बुढाले मोबिल कहिले हालेर जानुभएको थियो, त्यो मोबिल ड्यामेज भइसक्यो होला, नयाँ मोबिल चेन्ज गर्नुपर्छ। चेन्ज गरेपछि तपाईँको गाडीको इन्जिन फ्रेस हुन्छ। फ्रेस भएपछि चाबी चट्ट छिराएपछि गाडी सरर कुदिहाल्छ नि।
त्यसो भए एउटा राम्रो मिस्त्री पठाइदिइहाल्नु।
अब तपाईँको पठाइदिनु त हुन्थ्यो नि, जानेका मिस्त्रीहरू सबै बिदामा छन्, आज बिदा हो। अब भर्खर सिक्न खोजेका सिकारुहरू मात्रै छन्, के गर्ने हो?
सिकारुले त हुँदैन मलाई, मलाई पाको मिस्त्री चाहियो।
त्यसो भए तपाईँको मै आउँछु नि त।
ल ल ल, छिटो आउनु।
हस्, त्यसो भए तपाईँ एकैछिन कुरी बस्नुहोस्, म आइहालेँ। तपाईँको हेडलाइट एकदम पावरफुल बनाएर राख्नु भएको रहेछ नि त।
मेरो होइन, गाडीको।
तपाईँको बुढाले गाडीको हेडलाइट एकदम पावरफुल बनाएर राख्नु भएको रहेछ नि त।
खै मेरो बुढाले त भित्रको इन्जिन भन्दा पनि बाहिर देखिने हेडलाइट, डिक्की र हर्नको त्यो मिठो आवाज आउँछ नि, त्यो राम्रो हुनुपर्छ भन्नुहुन्थ्यो। खै के खै के।
ल, तपाईँको गाडी ठिक भयो। तपाईँको गाडीको बडी, डिक्की, हेडलाइट हेर्दा त अहिले चलाउँ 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 पो लाग्यो त।